हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित नायक अभियन्ता जयकिशन बस्नेत दाई हुनुहुन्छ। दाई नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद, सबलाई नमस्ते।
यतिखेर हामीले संवाद गर्दै गर्दा आज बिहान मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक दुवैजनालाई यतिखेर पक्राउ गरिसकेको अवस्था छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ तपाईँलाई?
यो हालसालै जुन चुनाव भयो, चुनाव भएपछि रासोपालाई होइन जसरी दर्शकहरूले दुई तिहाई झन्डै झन्डै दुई तिहाई मत दिएर पठायो नि त होइन,
जनमत हजुर।
त्यसको मुख्य उद्देश्य नै यस्तै यस्तै काम हो क्या होइन। गफ मात्र गर्ने होइन, भाषण मात्र छाड्ने होइन, एक्सनमा उत्रिन पऱ्यो भनेर हामीले त धेरै भिडियोमा बोलिरहेको थियौँ नि त होइन। यो सरकार बन्यो, बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो, सुदन गुरुङ गृहमन्त्रीको कुर्सीमा बस्नुभयो।
12 घन्टा नबित्दा गृहमन्त्री
24 घन्टा बित्न नपाउँदै आजसम्मको नेपालको इतिहासमा पहिलो पटक ठुलो माछा यसरी समाएको, नत्र त्यो झिङ्गे माछा होइन, गणौले माछा त्यो मात्र समाइन्थ्यो होइन।
एकदम हो, तल तलै हो,
अलिकति यसको सुरुवात प्रचण्डको बेलामा भएको थियो, केही समय अगाडि प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ उप गृहमन्त्री हुनुहुन्थ्यो होइन।
गृहमन्त्री
त्यो बेलामा गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुखहरू समाइएको थियो नि त। त्यो बेला पनि मैले ऐतिहासिक काम भनेको थिएँ होइन। त्योभन्दा पनि ठुलो ऐतिहासिक काम यो बालेन सरकारले आएको केही क्षणमै गर्यो क्या, केही क्षणमै गर्यो होइन।
एकदम हो,
यसको लागि होइन वाह बालेन शाह वाह, वाह सुदन गुरुङ वाह, जनताले खोजेको यो हो क्या। तर हाम्रो देशमा भणुवाहरू धेरै रहेछन् क्या, भणुवाहरू भाँडहरू हुन्छ नि।
अझै पनि
पहिला के भन्छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भन्छन्। 23 गते जेनजी आन्दोलन भयो, त्यहाँका दोषीहरूलाई कारवाही गर्नु पर्यो, जेल हाल्नु पर्यो भन्छन्। अहिले बालेन सरकारले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्यो, यो प्रतिशोध भयो भनेर त्यही मान्छेहरूले भन्छन् क्या।
सबैले भनिरहेछन् त यतिखेर।
सबैले बनाएर मैले बनाएन, त्यो भन्ने मान्छेहरू सब भणुवाहरू हुन् के, भाँड क्या, दलालहरू हुन् तिनीहरू। तिनीहरूको जोसुकैले होइन, त्यो पार्टीको नाम नलिउ न, तिनीहरू फेरि दनको भेट लौ फेरि।
काङ्ग्रेसले भनेको छ, एमाले भनेको छ, होइन ठिक छ, मलाई कुटे पनि केही छैन, तर उहाँहरूले प्रश्न बोल्नु भएको व्यक्ति हो।
पार्टीको नाम लिनुहुन्न। काङ्ग्रेस तिमीले एमाले के के भन्यो नि, त्यहाँ राम्रा मान्छे पनि होला नि त, मैले व्यक्तिको कुरा गर्दैछु।
हो।
जो व्यक्ति अझै अब जस्तै एमालेको कुरा गर्छौ भने होइन, एमालेका कार्यकर्ताले यो कुरा उठाउनु पाउँछ, किनभने उनीहरूको त होइन सुप्रिमो अध्यक्षलाई समाज छ नि त। मैले भन्नु खोजेँ अरू भणुवाहरूलाई क्या, जसको कामै यो समाज भाँड्ने रहेछ क्या। मैले पहिला पहिला पनि धेरैचोटि इन्टरभ्यूमा भनिसकेँ होइन, जति पनि यो मिडियामा आएर बोल्छ नि मान्छेहरू, राजनीतिक विश्लेषक बनेर, कोही के बनेर, कोही अभियन्ता बनेर, कोही बनेर बोल्न आउँछ नि, सब सालाहरूको काम भाँडगिरी रहेछ क्या।
अभियन्ता बनेर हो, नाम पनि खुलाउने कि दाइ
अधिकांशलाई भन्दैछु, अधिकांश राम्रा पनि छन् विश्लेषकहरू होइन, तर अधिकांश सब साला भणुवाहरू रहेछन् क्या। यदि यो सरकार बालेन सरकारले केपी ओली र रमेश लेखकलाई नसमाएको भए किन नसमाएको भनेर थपडी मार्थे,
त्यही बेलामा हो,
मार्थ्यो कि मार्दैन थियो,
पक्कै पनि मार्थ्यो हो।
पुरा विरोध गर्थ्यो। तर यिनीहरूले तर बालेन सरकारले आएको साला 24 घन्टा भएको छैन, त्यत्रा ठुल्ठुला माछाहरू समायो, यो त प्रतिशोध भयो भनेर होइन बिहान बिहानै इन्टरभ्यू दिन भ्याइसकेका छन् मिडियाहरू बोलाएर क्या।
अस्तिसम्म कामै गरेन भन्दै थियो त, ए कतिवटा गइसक्यो गइसक्यो दाइ अब।
अनि यिनीहरूलाई भणुवा नभनेर के भन्ने त? यदि बालेन सरकारले यिनीहरूलाई नसमायो भए यिनीहरूले गराउँथ्यो क्या। जुन जोगी आइनी कानै चिरे, हात्ती आयो हात्ती आयो फुस्सा, केही हुँदैन सब भनेर भन्थे होइन।
केही हुँदैन, केही गर्न सक्दैन हो।
केही नगरे भए, नसमाएको भए, मालपानी खानातिर मात्र लाग्यो भए, भ्रष्टाचार गर्नुतिर मात्र लाग्यो भए, तर बालेन सरकारले आगो 24 घन्टा बित्न नपाउँदै एक्सनमा उत्रियो। अब यिनीहरू के भन्दैछन्, प्रतिशोध भयो अरे, यत्र भयो प्रतिशोध,
सही गरेको भन्नुहुन्छ तपाईँ 100%।
सही गरे हो। तर होइन, ओली र लेखकलाई मात्र समाएर हुँदैन क्या, भ्रष्टाचारीहरू यहाँ लाखौँको सङ्ख्यामा छन्, लाखौँको सङ्ख्यामा छन् होइन।
बाँकी छ त्यो त हो।
बिस्तारै बिस्तारै हामीले एकैचोटि भन्नुहुन्न होइन। म त के भन्छु भने यो सरकारले होइन चाहिने भन्दा हदभन्दा चाँडै एक्सन ल्यायो भन्छु अझ म त।
एकदम हो।
मैले यति चाँडै नै गर्छ जस्तो चाहिँ मलाई लागेको छैन क्या।
रातारात प्लानिङ गरेर, रातारात वार्ता गरेर तपाईँको जिसमिसमा काम गर्यो के।
यो हो नि तरिका, यो हो, यसलाई भनिन्छ, यस्तोलाई भनिन्छ नेता के।
तर यतिखेर
म बालेन शाह र सुदन गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि
दाइले यो भन्दै गर्दा केपी शर्मा ओलीलाई त्यहाँबाट कराब झ्याप बनाएर अहिले यतिखेर हस्पिटलमा लगेर हस्पिटलको बेडमा भर्ना गरेर राखिरहेको छ। के भन्नुहुन्छ तपाईँ?
दुःखको कुरो यही हो फेरि, दुःखद कुरो चाहिँ यही हो फेरि। तारिफ गर्यो, तारिफ गर्न नपाउँदै होइन फेरि विरोध गर्नुपर्ने भइसकेको हुन्छ क्या।
किन दाइ?
कुनै मान्छेलाई समाएर लिएर गएपछि हस्पिटल लाने होइन नि त। पहिला रवि लामिछाने गृहमन्त्री हुँदा पनि कृष्णबहादुर महरालाई समाउनु त समाइयो, तर हस्पिटल लगेर उपचार गरेर घर फर्काइयो क्या। सायद योपालि पनि त्यही गर्नु खोज्यो होला।
यो चाहिँ नहोस् भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ नै त्यही। फेरि हामीले तारिफ गर्नु मात्रै हुन्छ क्या फेरि। त्यसरी त्यहाँ अलिकति दुःखद हाम्रो देशमा चाहिँ यो छ क्या। मैले अहिले जसरी तारिफ गरिरहेको छु नि, मेरो विचारमा जसरी पहिला रवि लामिछानेको पालामा कृष्णबहादुर महरालाई समाइयो भनेर पुरा मिडिया ट्रायल गरिहाल्यो, तर हस्पिटलमा पुरा भिआइपी ट्रिटमेन्ट गरेर 5 स्टार ट्रिटमेन्ट दिएर होइन उपचार गरेर सरकारकै ढुकुटीबाट जुन हाम्रो पैसा हो उपचार गरेर फिर्ता पठाइयो क्या।
एकदम हो, एकदम हो।
योपालि त्यस्तो नहोस्। यो एउटा प्रचार प्रसारको लागि आफू हिरो बन्नको लागि मात्र गरिएको काम चाहिँ नहोस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। मान्छेले के भन्छ भने होइन, किडनीको रोगी हो भन्छ नि त।
यतिखेर त हो,
त्यसो भने दुर्गा प्रसादलाई पनि त पटक पटक थुन्ने हो, ऊ त क्यान्सर पीडित हो, उसलाई त त्यसरी बस्न दिएको थिएन त होइन।
क्यान्सर लागेको थियो।
अब यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छ। यो के हो त कुरो जनतामाझ स्पष्ट हुनु पर्यो। अनि अर्को कुरो, जस्तै केपी ओलीलाई समाउँदाखेरि एमाले विरोध गर्छन्, त्यो गर्न नि पायो।
स्वाभाविक भयो।
हो, जसले पनि गर्छ।
रमेश लेखकलाई समायो, काङ्ग्रेसले विरोध गर्न पायो, त्यो आफ्नो ठाउँमा छ।
काङ्ग्रेसले विरोध गर्न पायो।
तर मैले भने नि त्यो भणुवाहरू क्या,
श्रम संस्कृति पार्टीको हर्क साम्पाङले पनि यतिखेर प्रतिशोध भयो, अब हस्पिटलमा उपचार गर्नु, घर फर्काउनु भन्नुभएको छ।
हर्क साम्पाङले पनि भनिसक्यो।
आइसकेको छ यो।
ल, यो हर्क साम्पाङ यस्तै त गर्न थाल्यो भने ऊ पनि सिद्धिन्छ फेरि। हर्क साम्पाङको बारेमा भिन्दै एउटा इन्टरभ्यू गरौँला होइन। अहिले अर्कै यो यही विषयमा जाउँ होइन।
यही विषयमै जाउँला त। ठिक छ, ठिक छ, ओके न।
तिमी एकैचोटि त्यो एक महिनालाई पुग्ने भात खाने टाइपले कुरा नगर, तर यो इन्टरभ्यू यहाँ अहिले हामी दिउँसो दिनु भइरहेको छ, भोलि पर्सिसम्म जाला होइन।
ठिक छ, ठिक छ, हो।
अनि यही चिजमा के जुन बिचका त्यो अभियन्ता भन्ने के के विश्लेषक भनाउँदाहरू अहिले देखिरहेको छु नि, यिनीहरूको पोल खोल्नु जरुरी छ क्या। यो समाज भाँड्ने नै तिनीहरू हो क्या। एक दुईचोटि मलाई पनि अफर आएको थियो कि यस्तो कुरोको, को मान्छे के मान्छे के पनि थाहा छैन, अज्ञात मान्छेहरू भेट्न आएको थिएँ आज 2-4 वर्ष अगाडि नै होइन।
हजुर हजुर
अनि यसो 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 मलाई अनेकौँ कुराहरू क्या। अनि जो जो बोल्छ मिडियामा आएर त्यो बोल्नेहरूमालाई होइन, मलाई जे अफर आएको थियो अरूलाई पनि आएको थियो होला नि त, मैले पो स्वीकारिनँ त होइन।
हजुर, हो, पक्कै पनि।
तलब बेसमा हो कि होइन एक मुष्ट लिने हो भनेर न केही अज्ञात मान्छेहरू मगा आएको थियो क्या त्यो बेला।
ए अफर आयो तपाईँ, डिल आयो तपाईँलाई।
त्यति के गर्नुपर्छ मैले भन्दा केही पनि गर्नु पर्दैन, परेको बेलामा हामीले भने जस्तो बोल्नुपर्छ भन्थ्यो क्या। ल पुगाएर पठाइदिएको थिएँ कि मैले, जा साला त गलत ठाउँमा आइस भनेर।
हजुर,
मैले तिमीहरूको फेभरेट मान्छे कहाँ पठाइदिएको थिएँ, नाम नलिउ फेरि, तिमीले नाम लिइहाल्दो रहेछ फेरि। तिमीहरूको फेभरेट, तिम्रो सबैको फेभरेट मान्छे कहाँ पठाइदिएको थिएँ।
ठिक छ, दर्शकले, आम दर्शकले बुझिहाल्नुहुन्छ।
अनि अर्को दर्शकहरूको फेभरेट मान्छे कहाँ पठाइदिएको थिएँ, उसले त डिलै गरी भनेर इन्टरभ्यूमै बोलिदियो, इन्टरभ्यूमा बोलिदियो।
इन्टरभ्यूमै बोल्नुभयो।
म नाम लिन चाहन्न, सबलाई थाहा छ।
हो,
मैले फलानु एजेन्टहरूसँग नि भेट्या हो, यो नि गरे हो, यति यति तलब दिने गरे रहेछ, यति यति गरे रहेछ भनेर इन्टरभ्यूमा हरेक ठाउँमा छाती ठोकेर भनिदिनुहुन्छ उहाँले त होइन। अनि यहाँ चाहिँ के रहेछ भने होइन, यो मिडिया अब अहिले त होइन, पहिला जस्तो टेलिभिजन पत्रिका मात्र होइन, अहिले त होइन हात हातमा सबको मिडिया हो होइन।
भइसक्यो।
अब यहाँ यही चिज होइन, हाम्रो देश बिगार्न खोज्नेहरूले यहाँ खेल खेलिरहेछ क्या। केही गरे कि यहाँ भाँडिदिइहाल्ने क्या। भ्रष्टाचारीहरूलाई समाएन भने किन समाएन भनेर बोल भनेर लगाइदिन्छ, समायो भने प्रतिशोध भनेर लगाइदिन्छ, त्यही मान्छेहरूले बोलिदिन्छ क्या।
एकदम हो, अनि
अनि जनताहरू भ्रममा परेनन्।
हो नि, कुन सही कुन गलत।
यो बालेन सरकारले होइन त्यस्ता मान्छेहरूलाई पनि कारवाही गर्नुपर्छ क्या।
हो।
ऊ बिचको मान्छेले चाहिँ हो भनेर जोसियो है, यो चित्त बुझेन मेरो कुरो।
हो, होइन दाइ, तपाईँको कुरा जहिले पनि त्यही हो।
सोध्ने मान्छे यता छ, उताबाट हो भन्ने आयो क्या। साँच्ची नै भने क्या, यिनीहरू पैसा खाएर बोलिरहेको हुन्छ क्या सालाहरू, डलर खाएर, कतिले डलर खाएर कतिले नेपाली नोटै खाएर नेताहरूको।
एकदम। ए आफ्नो लजिक दिने होइन, उनीहरूले अरूको भाषा लिएर अरूको अडियो लिएर बोलिदिने हो।
होइन, मलाई अचम्म लाग्यो अस्तिसम्म होइन 23 गतिको जनताको छोरछोरी मार्नेहरूलाई कारवाही हुनुपर्छ भन्थे त्यही मान्छेहरू, अहिले आएर प्रतिशोध भयो भन्छ क्या।
हो नि।
भन्नुपर्छ क्या अगाडि भेटी भने पनि क्या, के भने क्या त्यो मान्छेलाई उल्लु बनाइदिने। म त बालेन सरकारहरूलाई के भन्छु भने होइन, आफ्नो मैले हिजो अस्ति हिजो एउटा हामी तिन भाइ भन्ने फिल्म हेर्न जाँदा नि मैले भनेको थिएँ कि लगाम लगाएको घोडा जस्तो बनेर जानुहोस् बालेन शाह र सुदन गुरुङ भनेको थिएँ कि मैले।
गर्नुभएको थियो,
लगाम भने मात्रै दायाँ बायाँ हेर्ने नै होइन, भ्रष्टाचारीलाई च्याप्प समाउने हालिहाल्ने हो क्या।
कसैको कुरा सुन्ने नै होइन, होइन?
अनि एउटा कुरो मलाई यो जनताको पैसामा होइन हस्पिटल पुऱ्याएर भिआइपी ट्रिटमेन्टको उपचार गरेर होइन घर पठाउने यो चलन चाहिँ मन परेन।
यो यही यो पहिलो यो नै अन्तिम हुनुपर्छ अब लगभग।
नियम भने सबलाई एउटै हुनु पऱ्यो नि त। दुर्गा प्रसाईलाई किन हस्पिटल जान नदिए? क्यान्सर पीडित मान्छे हो पनि होइन,
रमेश लेखकलाई त अहिले डाइरेक्ट जेलमा हालेको छ, फेरि कारागारमा परिश्रममा।
सबैलाई हाल्नु पर्यो। रमेश लेखक र केपी ओलीलाई मात्रै हालेर भएन, यदि उहाँहरूको गल्ती छ भने सजाय हुन्छ, गल्ती छैन भने छोडिन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो पछि निर्णय आउला। तर भ्रष्टाचारी ओली र रमेश लेखकलाई यही 23 गतिको मात्रै आरोप त होइन होला नि त, अरू पनि छ होला नि त।
अरू पनि खुल्न सक्छ अब, हो अरू पनि छ।
त्यो चिज आउनु पऱ्यो नि त। फेरि मान्छेलाई देखाउनको लागि मात्रै यो नाटक गरे भने चाहिँ त्यो सही हुँदैन। फेरि नेपाली जनता त्यति लाटो छैन हो।
तपाईँले भनेको उहाँहरूसँग जोडेको
आँखामा छारो हाल्ने काम होइन, आँखामा छारो हाल्ने काम चाहिँ नगर।
आँखामा छारो हाल्ने काम चाहिँ नगरौँ। केपी ओलीलाई समायो भने 5 स्टार ट्रिटमेन्ट दिएर उपचार हाम्रो पैसामा उपचार गरेर पठाएर हामीले गऱ्यौँ भनेर हामी मान्दैनौँ हो होइन।
त्यही त। आज बिहानसम्म सुतेको मान्छे सकुशल स्वास्थ्य थियो, अब अहिले हस्पिटल जाने बित्तिकै विभिन्न किसिमको मल्टिपल के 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 भन्न थालिसक्यो के।
त्यही त मैले तिमीहरूको यो लटभन्दा अगाडिको लटमा कति तारिफ गरेको थिएँ मैले है, यो अहिलेको नयाँ सरकारको। तर जब अहिले तिमीहरूले आएर भन्यो नि ट्रिटमेन्ट भिआइपी ट्रिटमेन्ट चलिरहेको छ भनेपछि म खङ्गरङ्गै खसेँ क्या अब।
बेडमै भर्ना गरिसक्यो आनन्दले। अब
यो त्यसमा केही पनि हुँदैन त्यसो। अनि एउटा कुरो अब जस्तै अहिले एमाले आन्दोलन गर्ने भनिरहेको छ आज होइन, सायद हामीले इन्टरभ्यू दिँदा दिँदै सुरुवात पनि भइसक्यो होला होइन।
आशा त राखौँ, सुरुवात भइसक्यो दाइ, भइसक्यो एकदम, हो हो, माइतीघरमा सुरुवात भइसकेको छ।
म चाहिँ के भन्छु भने होइन, यसरी यो देश भाँड्नेतिर नजाउँ क्या होइन। यदि गल्ती गरेको छ भने जो कसैले होस् सजाय पाओस् भन्ने चाहिँ जनताको माग हुनु पऱ्यो क्या। यदि ओलीजी गल्ती, उहाँको गल्ती छ भने उहाँले सजाय पाउनुपर्छ क्या होइन। गल्ती गरेको छैन भने फेरि सजाय दिन मिल्दैन है फेरि।
कार्की आयोगको प्रतिवेदनले दोषी ठहरै गरेर कारवाही सिफारिस गरेको हो नि जय दाइ, के भन्नुहुन्छ तपाईँ?
जनतालाई अहिले यो यस्तै ताल हो भने जस्तै 24 गते जुन एकदम भयावह स्थिति भएको थियो नि, त्यो ल्याउन आउन नदिनको लागि चाहिँ के गर्नुपर्छ भने होइन, जस्तै 23 गते यो अहिले समाएको कुरा 23 गतेको छ नि त, 24 गतेका मान्छेहरूलाई कारवाही हुनुपर्छ क्या।
एकदम। हो हो।
जस्तै हिजो उहाँहरूले 24 घन्टा बित्न नपाउँदै होइन ठुल्ठुला माछा भन्नेहरूलाई समाउनु भयो 23 गतेको दोषीहरू होइन, 24 गतेको दोषीहरूलाई पनि समाउन। त्यसपछि जनता कुन चाहिँ जनता सडकमा उत्रिन्छ हेर्नु नि त म पनि।
24 गतेको 24को दोषी केही मान्छे समातिसक्यो भन्ने कुरो अघि हामीले एउटा मिडियामा हेरेको थियौँ नि त।
धेरैजना समाइसकेको छ।
धेरैजना समाइसक्यो।
हो हो त्यो गर्नुपर्छ।
सानसानाहरू धेरैजना समातिसक्यो भन्ने कुरा आयो।
आगो लाउनेदेखि लिएर सबै।
किनभने बालेन शाह छ, प्रधानमन्त्री बालेन शाह छ त्यहाँ।
राजीव खत्री पनि
के आयो अरे नयाँ चिज के आयो?
होइन,
ए जस्तै बालेन शाहजीलाई हामीले सिकाइरहनै पर्दैन क्या, उहाँले केही न केही गर्नुहुन्छ। मैले धेरै पहिलादेखि भनिरहेको छु, बालेन शाहले 5 वर्षभित्रमा देशलाई देखिने गरी विकास गर्नुहुन्छ भन्नेमा चाहिँ म ढुक्क छु होइन। यो देश विकास हुनलाई सबभन्दा मेन कुरो नै होइन भ्रष्टाचारीहरूलाई कारवाही हो क्या।
एकदम हो हो।
मैले जुन भने यदि 24 गतेको दोषीहरूलाई नै समाउन थालिसकेको छ भने चाहिँ होइन कोही सडकमा आउँदैन ल। जुनसुकै पार्टीले यो आन्दोलनको घोषणा गरोस् होइन कोही पनि आउँदैन क्या। तर 23 गतेको दोषीलाई मात्रै कारवाही गर्ने, 24 गतेको दोषीहरूलाई कारवाही नगर्ने, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने भन्ने हो भने चाहिँ होइन उल्टो सारा जनता चाहिँ होइन यो सरकारको विरुद्धमा आउँछ।
हजुर हजुर
मैले देखाएको छु त्यो
दाइ, अलिकति मैले एउटा रिपोर्ट सुनाइहालेँ यहाँनिर। भदौ 24 गतेको घटनामा अहिलेसम्म 935 जना पक्राउ परेका छन् भन्ने कुरा आएको छ। तीमध्ये 520 यो अहिले भर्खर हालेको छ, तर तपाईँको पक्राउ त पहिल्यै परे हो, अहिलेसम्मको डाटामा चाहिँ यो देखियो क्या।
आजै यो पहिले पऱ्यो।
अनि यो उपत्यकामा सबभन्दा बढी मुद्दा 226वटा मुद्दा दर्ता, 410 जना पक्राउ भनेको छ।
यो तिमीहरूले पुरानो कुराहरू यो छोड्यो, यो फेसबुक न्युज हो, यो पहिलाको कुरा
होइन, राजीव खत्रीले
राजीव खत्रीले लेख्नु भयो,
हो।
लेख्नुभएको
राजीव खत्रीले भर्खरै लेख्नु
राजीव खत्रीले,
एक घन्टा अगाडि मात्रै पोस्ट गर्नु भएको छ भनेपछि यो
1 घन्टा अगाडि
राजीव खत्री भनेको त सांसदै भयो, त्यसपछि त अथेन्टिक हो भनेर आजै समाएको हो।
पक्राउ परिसकेको छ।
आजै भन्नाले।
होइन, समाउनु।
समाउन त हिजो अस्ति समातेको, अहिलेसम्मको रेकर्ड भनौँ न समाएको
सुशीला सरकार हुँदाखेरि समायो।
हजुर
हो, आजको डेटसम्ममा
ए त्यो त पहिलाको कुरा भयो, अब यो सरकारको कुरा गर्दैछु नि, त्यही त मैले पुरानो कुरा हो भने त यो थोत्रे कुरा हो कि।
ए अँ
अब जस्तै अहिले को को त्यो 24 गते उक्साउने मान्छेहरू थिए नि त, कति मान्छेहरूको नाम आएको छ नि त,
एकदम हो। भेटलाई उक्साउने टिओबी ग्रुप पनि छ त्यहाँनिर तपाईँको,
कार्की आयोगको प्रतिवेदनमा छ त्यो कुरोहरू समाउनु पऱ्यो नि त,
आइसक्यो छ। टिओबीलाई प्रष्ट रूपमा तपाईँको त्यहाँनिर उल्लेख गराएको छ कि।
समाउनु पऱ्यो त्यसमा। अनि को को त्यो हाम्रो युट्युबरहरूको नाम आइरहेछ, कति कलाकारहरूको नाम आइरहेछ।
हो, उहाँहरूले पर्नुहुन्छ पक्राउ।
पर्न परेन त मान्छेलाई उचाल्न पाइन्छ गलत समाचार दिएर।
अमेरिकामा बसेको टङ्का दाहाललाई पनि पक्राउ पर्ला त
जोसुकै अमेरिकामा बसोस् कि चन्द्रमामा बसोस्, गलत समाचार दिने मान्छेलाई कारवाही हुनुपर्छ। त्यही भएर हामीले बालेन सरकार जिन्दाबाद भनेको हो क्या। म त्यो 24 गतेको आन्दोलनमा तिमीहरू हामी यहीँ थियौँ नि त, यहीँ अगाडि बानेश्वर छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यहाँ के समाचार आएको थियो? भित्र 29वटा कि 32वटा लास मारेर फ्यालेछ भनेर ल्याउने मान्छेलाई समाउनु पर्दैन?
हो
एकजना हो, त्यो हो, एकदम हो।
त्यसपछि मान्छे तात्या होइन। 23 गते 19 जनाको मृत्यु भएको थियो, शहीद हुनुभएको थियो। तर 24 गते दुई चारजना मिडिया इन्फ्लुएन्सर रे के के भन्छ के अरे कन्टेन्ट क्रिएटर रे माछी थरी त्यस्ताहरूलाई होइन थुन्नुपर्छ क्या।
इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटर,
24 गते त्यो मान्छे आक्रोश हुनु भएन, त्यस्ता मान्छेहरू पनि ठुलो हात छ क्या। कसैको घरमा होइन खै कति सय 200 किलो कि 400 किलो सुन भेट्यो अरे, त्यो भन्ने मान्छेहरूलाई समा खै 80 किलो, अनि 80 किलो भने हो।
एकदमै हो।
त्यो भएपछि मान्छे आक्रोशित हुँदैन। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अहिले दिन 19 जना मऱ्यो भन्दा त जनता त्यति आक्रोशित भएको थियो, झन् के अरे पछाडि 30-32 जना मान्छेहरूलाई मारेर फाले लुकाइरहेछ भन्दाखेरि के हुन्छ मान्छेहरूलाई? अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउनु मान्छे जाँदैन। त्यस्ता भ्रामक समाचार दिने मान्छेहरूलाई पनि कारवाही गर्नुपर्छ क्या। अनि बालेन शाह सुदन गुरुङ जिन्दाबाद हुन्छ सधैँभरिको लागि क्या। हिजो मैले एउटा स्ट्याटस पनि हालेको थिएँ क्या, बालेन शाह लगायत रासोपालाई क्या। अब यसरी शासन चलाउनु कि होइन, अबको हुने 5 वर्षपछिको चुनाव छ नि, त्यो बेला रासोपाले भोट माग्नै नपरोस् क्या, जानै नपरोस् क्या, जनताले आफै हालोस्।
हो
त्यो सिचुएसन उहाँले ल्याउनु जरुरी छ। यसको लागि चाहिँ होइन अब 23 गतेलाई मात्र समायो भने चाहिँ के हुन्छ भने साँच्चीकै प्रतिशोध भन्ने हुन्छ क्या।
तपाईँले यो भन्दै गर्दाखेरि यतिखेर तपाईँको चाहिँ
24 गतेवालाहरूलाई पनि समाउनु पऱ्यो क्या। र अनि भ्रष्टाचारी 46 साल कि कति सालपछिको सबलाई भ्रष्टाचारीलाई कारवाही गर्छु भने हो नि त होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर भन्ने नै जेनजी आन्दोलनको माग हो नि त।
हजुर हो,
अब यसलाई समाउँदै जानुपर्छ, तर समाउँछ, म ढुक्क छु। बालेन शाह बवाल छ, सुदन गुरुङ पनि बवालै गृहमन्त्री आएको छ होइन। सुदन गुरुङलाई त म भन्न चाहन्छु होइन, यदि कसैले हथकडी लिएर जान मानेन भने हाम्रो गृहमन्त्री यस्तो आएको छ कि होइन, आफै हथकडी बोकेर जान्छ होला क्या।
हो
त्यति चाहिँ उहाँ आफै फिल्डमा खट्ने खालको मान्छे देखिनु भएको छ
निडर मान्छे हो क्या, आँटिलो मान्छे हो सुदन गुरुङ।
दाइ।
कसैले साथ दिएन भने सुदन गुरुङ ढाँटे होइन, आफै खल्तीमा हथकडी राखेर लाइन भाइ भनेर कराब झाप पार्नु बेर लाउँदैन उनले। अनि तर यसको लागि चाहिँ के गर्नुपर्छ भने होइन, अहिले सबले प्रतिशोध प्रतिशोध भनिरहेछ नि, त्यो जनता
प्रतिशोध मात्रै होइन, नेकपा एमाले के भनेको छ भने ओली र लेखकको गिरफ्तारी भनेको गैर कानुनी हो भनेको छ दाइ। के लाग्छ तपाईँलाई?
उनीहरूले त भनिहाल्छ, आफ्नो पार्टीका मान्छेहरू गएको छ भनिहाल्छ होइन। यसको लागि कानुन छ होला, अदालत छ होला होइन। अब पहिला जस्तो फेरि अदालतमा न्यायाधीश चाहिँ कस्तो छ कुनै, यहाँ फेरि न्यायाधीशको बारेमा बोल्यो भने, अदालतको बारेमा बोल्यो भने तिमीहरूलाई पनि समाउँछ, हामीलाई पनि समाउँछ फेरि, यस्तो पो चलन छ त फेरि।
अवहेलना भयो भन्छ फेरि।
तर होइन, न्यायाधीशहरू सब पार्टीका झोलेर बनिरहेको हुन्छन्, अनि सही कुरा बोल्न नपाउने, हामी त बोलिन्छ, थुन्यो भने थुन्छ सत्य कुरा बोल्दाखेरि।
त्यही त नि,
तपाईँ डराउनुहुन्न होइन?
किन डराउनु सही कुरा बोल्दाखेरि? अनि मैले भने 23 गतेका मान्छेहरूलाई मात्रै त्यो 23 गतेलाई मात्रै फोकस गर्यो भने चाहिँ होइन, जनताहरूले प्रतिशोध नै भनेर ठान्छन् क्या,
त्यति न्यायचित पनि हुँदैन, तपाईँले भने सही कुरा हो।
हुँदैन। 24 गतेलाई नै कारवाही हुनुपर्छ र गर्छ पनि, बालेनले पनि गर्छ, सुदन गुरुङले पनि गर्छ होइन। अब भट्टाभट भ्रष्टाचारी समुदाय लानु पऱ्यो क्या। 50-60 हजारको जागिर खाने मान्छेले को होइन विदेशमा अरबौँ अरबको सम्पत्ति कहाँबाट आयो होइन, तिनीहरूको आफन्तहरू विदेशमा सब सेटल भइसक्यो, उद्योग कल कारखाना सब खोलेर सेटल भइसकेको छ।
तपाईँ
आफ्ना खलकहरू मात्रै होइन, आफ्ना गर्लफ्रेन्डका आफन्तहरूको खलक पनि कति हामीलाई थाहा छ क्या त्यो कुरो।
हो
एकदम हो,
सबैलाई कारवाही हुनुपर्छ र गर्छ पनि। सम्पूर्ण भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने बालेन सरकारले हाम्रो देशको 20 वर्षको बजेट भ्रष्टाचारीबाट निस्किन्छ क्या। आफ्नो नाममा कसले राखेको हुन्छ?
त्यही त हो।
यो आशिष नेता भरे मानिलियो, आशिषलाई समाएर उसले आफ्नो नाममा राखेको हुन्छ र?
एक तोला सुन देखाइदिन्छ, कति हजार पैसा देखाइदिन्छ, उल्टो ऋण देखाउँछ अहिले।
त्यो पनि स्वास्नीको दाइजोमा भनेर देखाउँछन् फेरि नेताहरू।
तपाईँले यो भन्दै गर्दा जस्तो भनौँ न चाहिँ अब शेरबहादुर
अँ न दाइजो कुरा नेताहरू साला त्यो सम्पत्ति विवरण देखाउँदाखेरि स्वास्नीको दाइजो भनेर देखाउँछन्। थुक्क साले गदा भाते चोर उल्लु पाजी हो। दाइजोको त विरोध गर्न पर्ने हो नि यिनीहरूले। स्वास्नीकोबाट दाइजो आ भनेर तिम्रो सम्पत्ति विवरणमा देखाउने, दाइजोको त म एकदम सख्त विरोधी मान्छे हो क्या। ए हाम्रा देशका नेता पहिलाका नेताहरू यस्ता यस्ता थिए।
एकदम
अब बालेन सरकारले केही न केही गर्छ, गर्नु पनि पर्छ होइन। र अब यो दुईजनालाई मात्रै थुनेर हुँदैन, भ्रष्टाचार
शेरबहादुर देउवाको के होला दाइ यतिखेर? जस्तो उहाँले बयानमा के दिनुभएको छ भने एआईबाट पैसा जलेको हो, त्यो पैसा जलेको मेरो त्यत्रो पैसा थिएन भन्ने हिसाबले बयान दिनुभएको छ उहाँले पनि कार्की आयोगमा आएको छ।
ल्याउनुपर्छ। बयान त जे नि पाइहाल्यो नि, चोरले म चोर हुँ कहाँ भन्छ होइन।
तर उहाँ त बाठो हुनुहुँदो रहेछ लास्टै।
भयङ्कर बाटो नि उहाँबाट होइन, उहाँको बुढी आर्जु देउवा म्याम बाटो, उहाँले पहिले अब उहाँले थाहा पाइसक्नु भएको रहेछ बालेन शाह आएपछि यसको पार्टीले अब बहुमत ल्याउँछ, हामी कराब झाप हुन्छ भनेर पहिले पाइसकेको छ। तर ल्याउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो।
अब कहिले पनि आउनुहुन्न नेपाल होइन? ल्याउनु सक्छ त यो सरकारले?
किन विदेशमा जुन देशमा बसेको छ त्यहाँको सरकारसँग वार्ता गर्ने ल्याउने।
डिपोर्ट गरेर ल्याउन पाइयो नि किन?
जीबी राई ल्याउनु पर्यो। अब
हो,
जनताको आँखा त त्यहाँ छ नि फेरि। अब
उहाँको त भुटानी शरणार्थी काण्डहरू सबै काण्डहरू जोडिएको छ त नि।
त्यही त मैले भने त, यो 23 गतेलाई मात्र फोकस गर्यो भने यो सरकार चिप्ल्यो फेरि। मैले भन्नु खोजेको त्यो हो क्या,
23 गतेलाई कारवाही गर्दा यतिखेर माइती घर आसपासमा सडकमा ढुङ्गा प्रहार गर्दै तपाईँको एकदमै तनाव स्थिति सिर्जना भइसकेको छ दाइ।
हो र?
एकदमै एमाले प्रदर्शनले माइती घर क्षेत्र तनावग्रस्त, ढुङ्गा मुढा के अरे अदालत अगाडि प्रहरी र प्रदर्शनकारी बिचमा ठुलो झडप भनेर आउन थाल्यो धमाधम तपाईँको।
हो, मैले यही भएर भने क्या, यो झडप हुन नदिउँ देशमा। हामीले 24 गतेको त्यो झडपले एकदम नेपाल रहन्छ कि रहँदैन भनेर त्यस्तो भइसकेको थियो।
हो,
यो झडप नदिने हो, यही मैले यत्रो बेर बोलेको कारण यही हो कि सरकारलाई एउटा अर्ती भनेको खै कसको नि सुन्नुपर्छ भन्छ नि त होइन।
हजुर हजुर,
मैले त्यही भएर सरकारलाई अनुरोध गरिरहेको छु त, 23 गतेको लागि मात्रै कारवाही गर्यो भने प्रतिशोध देखिन्छ भनेर मैले भनेको कारण त्यही हो।
पक्कै पनि हो।
24 गतेलाई नै समाउ, जसले गल्ती गरेको छ होइन, आफ्नो पार्टीमा छ भनेर छोड्ने कुरो त भएन नि त, उनीहरूलाई कराब छाप पार्नु पर्यो।
सरकार त भर्खर हिजो मात्रै बनेको हो, 12 घन्टा पनि बितेको छैन तपाईँको, 24 घन्टा बित्या होइन।
24 घन्टा पनि बितेको छैन। हो,
फास्ट सरकार भयो नि त यो। जस्तै अब आज बिहान 23 गतेका दोषीहरूलाई समाइयो भने होइन, अब 24 घन्टा नपुगुन्जेलमा 24 गतेका दोषीहरूलाई पनि समाउ, अनि मान्छे मत्थर हुन्छ नि त, कोही पनि सडकमा आउँदैन क्या। मैले भनेन कोही माइका लाल आउँदैन सडकमा। त्यसपछि भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि कोही सडकमा आउँछ भने होइन, त्यो जतिको झोले झाम्टे को हुन्छ त अरू? त्यो भएर मैले भने होइन, एकतर्फी हुनुहुन्न, जनताहरूलाई यो प्रतिशोध लियो भन्ने होइन, त्यो देखिनु भएन भनेको मतलबै हो क्या मैले, देशमा मुठभेड नहोस् भनेर।
एकदम हो,
23लाई पनि समाउनु पऱ्यो, 24लाई पनि कारवाही हुनु पऱ्यो। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको होस्, ल यो 24 घन्टा बित्न नपाउँदै जीबी राईलाई कराई झ्याप पारेर ल्याउँ त, ल हेरौँ, सब चुपचाप हुन्छ क्या त्यसपछि।
एकदम
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, कुन पार्टी छ, मधेस दल, जति पनि दल छ सब चुपचाप हुन्छ।
तर जयदाई,
ए गर्छ यो सरकारले के गर्छ भन्ने हुन्छ नि त।
तर हामी पत्रकार पनि सुरक्षित भएनौँ नि सर। हामी माथि पनि कुटपिट भयो, हेर्नुहोस् त, एमालेको कार्यकर्ताले त हामीलाई कुटपिट गरे, हेर्नु भयो होइन?
एमालेको पार्टी कार्यालयको त्यो भिडियो हेरेको थिएँ मैले, त्यो कुटपिट गर्न जाने एउटा कलाकारै रहेछ, त्यो मलाई दुःख लाग्यो। कलाकार त त्यस्तो हुँदैन त्यो
त्यही त,
ए
होइन, त्यो जसले त्यो हातपात गर्दै मुख छाड्दै सा मु मा गर्दै त्यो हिरो बन्दै आइरहेको थियो, त्यो कलाकारै हो रे फेरि, त्यो गर्नु हुँदैन पत्रकारलाई।
त्यस्तो दमन गर्ने हो त, पत्रकारमाथि हातपात गर्ने हो त, त्यो पनि कुटेको छ हेर्नुहोस् त।
तिमीहरू जा, तिम्रो कुरो पनि चाहिँदैन भने त्यो पत्रकार भनेको देशको चौथो अङ्ग हो, त्यो चिज झोलेहरूले बुझ्नु जरुरी छ।
हो,
उनीहरूले आवाज उठाउनु पाउँछ, फेरि आवाज उठाउनु पाउँछ, किन उहाँहरूको अध्यक्ष थुनिराखेको छ नि त।
जे बोल्नु पनि पाउँछ होइन? हो,
अध्यक्ष थुनिँदा पनि आवाज उठाएन भने त त्यो के को झोले भयो, त्यो के को झाम्टे भयो त?
त्यही त हो।
झोले झाम्टेहरूले आवाज उठाउनु त पाउँछ होइन, अनि त्यो पार्टीका नेताहरूले पनि आवाज उठाउनु पायो, तर सबै रूपमा होइन। अब अनि मलाई प्रतिशोध भन्ने अहिले जुन आइरहेछ नि, पहिला रवि लामिछानेलाई समाउँदा त प्रतिशोधै भनिरहेको थियो त।
अनि ठुलो हजुर
होइन, यो प्रतिशोध त्यति सस्तो भयो।
त्यही त भनेको
मैले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि भनेको थिएँ होइन, मेरो कुरा सुनेन त्यो बेला होइन। तपाईँले अहिले भ्रष्टाचारीलाई कारवाही गर्नुभयो भने गर्यो, गरेन भने तपाईँ आफै थुनिँदैछ है भनेर रवि लामिछानेलाई मैले भनेको थिएँ कि।
भनेको थियो, त्यस्तै भयो।
तर जे भने त्यस्तै भयो, रवि लामिछानेलाई थुन्यो होइन, सबले रासोपाले के भन्यो प्रतिशोध भयो। त्यो बेलाको इन्टरभ्यू हेर न, अहिले पनि कैयौँ मिडियामा छ त। मैले के भनेको थिएँ भने होइन, ल ठिक छ प्रतिशोधै सही, यदि रवि लामिछानेले गलत गरेको छ भने प्रतिशोधै सही, गलत गर्ने मान्छेलाई थुन्नै पर्छ, कारवाही हुनैपर्छ।
हो
कुनै दिन रवि लामिछाने छुटेर आउला जेलबाट, भाग्यले साथ दियो भने फेरि सरकारमा पुग्ला, त्यसपछि तपाईँ पनि प्रतिशोध लिनु। अहिले अझ चुप लगाएर चाहिँ नबस्नु, गर्छु गर्छु गर्छु, फाइल खोल्छु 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 होइन, फाइल खोल्ने यो गर्छु मुखले भन्ने होइन, समय हाल्नुहोस् भनेको थिएँ कि मैले पहिला।
सुदन गुरुङले जस्तै पहिला च्यारप्प समाउने अनि बल्ल बल्ल फाइल खोल्दा नि भइहाल्यो तपाईँको।
जस्तै अहिले अब एमाले र काङ्ग्रेसले भन्ला प्रतिशोध होइन त, अनि केही भडुवाहरू त्यो विश्लेषक भन्नेहरूले भन्ला प्रतिशोध लिइरहोस्, हामी जनतालाई फाइदा छ क्या। यस्तै प्रतिशोध लिनु जरुरी छ। अहिले रासोपाको सरकार छ, अरूसँग प्रतिशोध लियो होइन, अब फेरि रासोपा पछि अर्को सरकार नै आउन सक्छ, पछि उनीहरूले फेरि अर्कोसँग प्रतिशोध लियोस् गलत गर्नेहरूलाई के,
त्यही त हो।
हो, गलत गर्नेलाई चाहिँ।
त्यो फाइदा हामी जनतालाई हो क्या।
तर राज्य त द्वन्द्वमा जाने भयो नि त जय राज्य द्वन्द्वमा जाने भयो क्या, अशान्ति हुने भयो।
देशलाई हो। राज्य द्वन्द्वमा जान नदिन होइन, त्यही भएर सरकारले बुद्धि पुऱ्याउनु पर्छ भन्ने कारण यही हो क्या।
यो आजको पनि अराजकता देखियो तपाईँको एक किसिमबाट। ल हेर्नुहोस्, अब
एकतर्फी गर्नु हुन्न भन्ने कारण त्यही हो क्या।
एमाले प्रदर्शनकारीले तपाईँको प्रहरीले जुन ब्यारिकेड बनाएको छ, छेक्ने बनाएको छ, त्यहाँ कमान्डिङलाई पनि तोडेर अगाडि बढ्न थाल्छ यो।
अगाडि चाहिँ कहाँबाट अगाडि चाहिँ कहाँ बढ्यो त?
आन्दोलनकारीहरू यतिखेर।
अब त्यही त होला नि, अब फेरि अर्को जलाउने त होला नि।
सायद अब फेरि अर्को 23-24 आउन खोज्यो होला,
जलाउने सुरुवात भइसक्यो तपाईँको यहाँनिर।
हो,
अनि सबको भागाभाग
कमलादी स्थित स्काई वाक भवनको अगाडि आगलागी सुरुवात गरिसकेको छ।
आगलागी पनि भइसकेको छ हेर्नु भवनमै।
भवनमै,
आगो लागि सुरु हुन थालिसक्यो, बर्बाद हुन्छ यसले।
हजुर, अब हेर्नुहोस् त, अब देश कहाँ जाँदैछ?
भवनमा आगलागी सुरु भइसक्यो। हामीले यहाँ छलफल गर्दै रह्यौँ।
यो सुदन गुरुङको एक्सनले त बालेन शाह त ओझेलमा पर्ने भएन होइन र?
किन ओझेलमा मतलब कस्तो ओझेलमा?
बालेनभन्दा कडा काम गरेर देखायो भन्न खोजे होला।
कडा काम गरेर देखायो नि त उनले।
होइन हो, मेन मुलीको बालेन शाह हो नि त।
हो,
बालेन शाहको अर्डर बिना अरूले गर्न सक्छ?
ए अर्डर चाहिँ उसले दिएको, एक्सन चाहिँ
त्यही हो।
सबै मिलेर गर्ने हो क्या, सबै मिलेर गर्ने हो।
रवि लामिछाने पनि छन् नि, उहाँ पनि त छन् नि त्यहाँनिर।
सबै रवि लामिछाने आफ्नो ठाउँबाट गरिरहेछ उसले।
हो
तर मैले भने नि, जस्तै अहिले तिमीहरूले हामीले इन्टरभ्यू गर्दा गर्दा भनिरहेको छौ आगलागी सुरु भइसक्यो, यो सिचुएसन त आउनु दिनु भएन नि त।
हजुर हो,
मैले त्यही भएर भने हो क्या, एकतर्फी मात्रै गऱ्यो भने प्रतिशोध देखिन्छ सबलाई।
त्यही त हो,
सब 23 गतेलाई कारबाही गरेपछि 24 गतेलाई पनि छोड्नुहुन्न क्या, त्यहाँ हाम्रो खर्बौँको सम्पत्ति नष्ट भएको छ
हो
क्षति भएको छ हो।
होइन। अनि भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पऱ्यो। मैले भनिनँ करोडौँ अरबौँ पैसा यो सहकारी ठगीमा गएको छ, जीवी राईलाई झ्याप्प समाएर ल्याउँदा छ, ए गर्दैछ है सरकारले भनेर जनताले पनि साथ दिन्छ नि त।
हजुर
अनि जुन अहिले जुलुसमा आइरहेछ नि एमालेको, ए होइन देश त बनाउँछ कि भनेर उनीहरू पनि आउँदैनन् भोलिबाट।
एकदमै हो, हजुर हो,
तर उनीहरूकै मान्छेलाई मात्रै समाउन थाल्यो भनेर त उनीहरू त रिसाउँछन्, त्यही माथि उनीहरूको त अध्यक्षलाई समाछ होइन। अनि तिमीहरूले किन आन्दोलन निकालिस् भनेर उहाँहरूलाई पनि त भन्न मिलेन नि त।
त्यही त हो,
जस्तै रमेश लेखक र ओलीलाई समाएपछि 24 गतेलाई पनि समाछु भनेर देखाउनु पऱ्यो नि त होइन। आजै त्यो भयो भने अनि ब्यालेन्स भयो नि त। मैले भन्न खोजेको थियो अब के हो, अब देश अब के हुन्छ कसो हुन्छ थाहा छैन होइन।
सही कुरा हो। आजैबाट द्वन्द्वमा गएको जस्तो एउटा छनक देखिसक्यो त फेरि अब यहाँनिर।
त्यही त डरलाग्दो छ। विदेशीले चाहेको पनि यही हो, खोजेको पनि यही हो, देश सिद्धि नेपाल पनि सिद्धियोस् भनेर।
हो। विदेशीले किनेको यो नेपालले किन्दैछ।
त्यो भन्न मिल्दैन थाहा नभइकन है। यहाँ त मान्छेहरू के अरे यो फलानु देशको एजेन्ट, यो ढिसानो देशको एजेन्ट के के भन्नलाई चाहिँ भन्छन्, तर कसैले प्रमाणित गर्न सक्दैनन् फेरि होइन।
ए अझ अहिले त सुदनलाई चाहिँ एकदम गम्भीर आरोप लगाइरहेछन्। सुदनलाई त गम्भीर आरोप लगाएको छन् फेरि यतिखेर चाहिँ।
के चाहिँ
त्यही अब भनौँ न विदेशीको अब एनजिओ आइएनजिओ चलाइरहेको व्यक्ति होइन।
हो यही चिज अब उसले प्रमाणित गर्नु पऱ्यो, म होइन म देशको एउटा सच्चा सपुत हुँ भनेर उसले प्रमाणित गर्नु पऱ्यो नि त होइन।
एकदम
त्यही हो, अब जति बोले पनि यस्तै हो।
हस्, समय समाजको धन्यवाद सर।
धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने होइन, सारा भ्रष्टाचारीहरूलाई यो सरकारले कारवाही गरोस् होइन, त्यही भन्न चाहन्छु।
दाइ, एउटा तपाईँको चाहिँ अब त्यहाँनिर चिन्ह चाहिँ सिलमसाकमा देखियो, यहाँनिर बालेन शाहले पनि लाउनु भएको थियो, हर्क साम्पाङले पनि लाउनु भएको थियो।
ए अँ साँच्ची।
हर्क साम्पाङले फेरि तपाईँको अर्को एउटा ब्याज लाउनु भएको रहेछ, जहाँनिर तपाईँको नेपालको र के अरे युकेको दुइटै तपाईँको चाहिँ झन्डा क्रस गरेको चिन्ह भेटियो। उहाँ हिजो स्वच्छ भनेको व्यक्ति यतिखेर उहाँलाई आरोप लागिरहेको छ विदेशी एजेन्ट हो भनेर।
यो चाहिँ मैले बालेन शाहले लायो भनेर लाएको चाहिँ होइन, यो मलाई अलि धेरै अगाडि नै 1-2 वर्ष अगाडि नै हाम्रो शिला बोजू भन्ने हुनुहुन्छ नि, एउटा प्रोग्राम चलाउने, उहाँले मलाई त्यो एउटा इन्टरभ्यूमा जाँदाखेरि उहाँले दिएको उपहार हो र यो म प्रायः जसो इन्टरभ्यूमा लगाइ नै रहेको हुन्छु।
ए हजुर, हजुर,
मैले अरूले ला भनेर लगाएको छैन होइन। यो लिम्बूहरूको एउटा होइन एकदम
शुभ सङ्केत, अब रोग व्याधिबाट चाहिँ जोगाउने चिज भनौँ न चिन्ह।
शुभ सङ्केत एकदम त्यो भएर लाग्यो, किनभने मेरा पनि दुश्मनहरू धेरै छन् होइन, धेरैले
ए
ए त्यसको लागि लाउनु भयो
आँखा लगाइरहन्छन् अनि बेला बेलामा आएर होइन यो लगाइदिन्छु अनि दुश्मनहरू खरानी हुन्छ कि भन्ने होइन मनमा परिरहेको हुन्छ। अनि हल्का साम्बा
अरूको सिको सिक्नु भयो कि भन्ने नि भन्छन् कि मान्छेले।
यो मेरो 1 वर्ष 2 वर्ष अगाडिको इन्टरभ्यू हेरेर नि देखिन्छ नि यो त,
पुरानो।
ए
उसले त अहिले भर्खर देखेछ होइन, मैले प्रायःमा लगाइरहेको हुन्छु
ए
हर्कजीको त्यो स्टिकरको विषयमा के भन्नुहुन्छ दाइ?
यो अफिसमा इन्टरभ्यू भएको प्रायःमा चाहिँ मैले लगाएको हुन्छु। अनि हर्क साम्पाङजीको ब्याजको बारेमा भन्छु भने होइन, यो बारेमा पछि कुरा गर्दै गरौँला होइन।
ए हस्
यति चाहिँ म के भन्छु भने होइन, हर्क साम्पाङको ठाउँमा यदि त्यो ब्याज चाहिँ बालेन शाहले लगायो भने चाहिँ यहाँ ठुलो रणाको हुन्थ्यो, भाँड भैलो हुन्थ्यो।
भाँड भैलो हुन्थ्यो।
अब यस्तै हो देश होइन। म चाहिँ के भन्छु भने सबै शान्त रहौँ, सभ्य रहौँ, भव्य रहौँ, देश बनाउँ सबले मिलेर।
हस्।
भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि सबले ताली बजाउँ, तर होइन यदि कोही निर्दोष समातिन्छ भने विरोध पनि गरौँ, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्ते।